अर्थमन्त्री हुँदा कैलाश सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया होला, प्रक्रियामा आउनुहोस् भनेर मलाई उहाँलाई भनेको अर्को दिनदेखि मेरो विरुद्धमा समाचारहरू यसरी आएका छन्, सबै भ्रमपूर्ण समाचारहरू आएका छन् र कपोल कल्पित समाचारहरू आएका छन्। 6वटा सम्पादकीय लेखेका छन् मेरा विरुद्ध। एउटा पत्रिकाले एउटा व्यक्तिको बारेमा 6वटा सम्पादकीय किन लेख्छ? यसको कारण के हो? स्टक एक्सचेन्जको लाइसेन्स मैले उहाँलाई दिनु पर्थ्यो, त्यो मैले दिन सक्ने मेरो अधिकार क्षेत्रभित्र थिएन।
पूर्वाग्रही नै भएर लेखियो है।
100% ब्ल्याकमेलिङ हो।
तपाईमाथि चाहिँ राजनीति भयो।
पूर्वाग्रहीले पुग्दैन यो शब्द। ब्ल्याकमेलिङ गर्ने उहाँको जो मेन्टालिटी छ, उहाँको संस्थालाई उहाँले ब्ल्याकमेलिङको एउटा जो साधन बनाउनु भएको छ, त्यसरी आज उहाँले मेरो बारेमा यस्तो संवेदनशील अवस्थामा जनताको घर दैलोमा उनको दुःखलाई मैले उनको आँसु पुछ्दै हिँडिरहेको बेलामा जो खालको एउटा मेरो चरित्र हत्या गर्ने, ममाथि हमला गर्ने कुरा आयो, यो घोर आपत्ति।